हिन्दू राष्ट्र भनेर घोषणा कहिले गरेको छ? महेन्द्र सरकारको पालामा आइपुगेको हिन्दू धर्म हो यो, सिन्धु नदीबाट आएको हिन्दू धर्म हो यो। त्यसकारण गर्दा नेपालमा कहिले पनि हिन्दू राष्ट्र छैन, हिन्दू कोही पनि छैन। निधारमा रातो टिका लगाएर हिन्दू कहिले पनि हुँदैन। चर्चमा एकचोटि खुट्टा टेकेर क्रिस्चियन कहिले पनि हुँदैन। गुम्बामा गएर झ्याम्टा बजाउँदा लामा कहिले पनि हुँदैन।
सस्ता चाहनेहरूले अन्तिम र निर्णायक लडाईँ लड्नुपर्नेछ। श्रीकृष्णको हातमा बाँसुरी पनि थियो र सुदर्शन चक्र पनि थियो। यो
देशलाई हिन्दू राष्ट्र बनाउनु पर्यो।
के हो हिन्दू धर्म भने? हिन्दू धर्म भने के?
पहिलो त हाम्रो धर्म हिन्दू धर्म होइन।
हिन्दू राज्य भने कि पहिलो कुरो त हिन्दू भन्ने धर्मै होइन। हिन्दू भनेको कल्चर हो, संस्कार हो।
वेद, श्रुति, स्मृति, पुराण, रामायण, महाभारत, गीता, ये ब्राह्मणों के जितने धर्म ग्रंथ है, इनमें से कहीं पर भी हिंदू शब्द नहीं है।
यदि यो सरकारले गरेन भने,
3 महिनामा हिन्दू राष्ट्र गरेन भने के गर्नुहुन्छ?
गरेन भने यो सरकार ढाल्ने पनि हामीसँग पावर छ है।
त्यही देवी महिनावारी हुँदाखेरि चाहिँ देवीसँग बसेर प्रसाद खानुहुने, देवीसँग बसेर बाजा बजाउनु हुने, देवीसँग बसेर नाच्नु गाउनु हुने, देवीसँग बसेर भजन कीर्तन गर्नुहुने, देवीसँग बसेर प्रसाद ल्याएर खानुहुने। अनि घरको छोरी श्रीमती आमा महिनावारी हुँदाखेरि चाहिँ छुनु नहुने, 7 दिन बार्ने 3 दिन बार्ने कुन पुस्तकमा लेखेको त? त्यसको जवाब त हामीलाई चाहियो नि। पार्वतीलाई दशमलव जोडिसकेपछि पार्वती शरीरमा आउँदैन, पार्वतीले योनि मात्रै पठाउँछ। जब त्यो पार्वतीको योनि महादेवको लिङ्ग अगाडि खडा हुन्छ, महादेवको लिङ्ग चाहिँ पार्वतीको योनिभित्र पसिसकेपछि आगो निल्छ। आज महाशिव पुराणमा यी कुराहरू आज मन्दिरमा बसेको पुजारीहरूले भक्तजनहरूलाई किन बताउँदैन यी कुराहरू? अनि आज हिन्दू समाज, नेपालमा हिन्दू समाज राष्ट्र चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर सदनमा पुग्यो संसदज्यूहरू पनि खालि पैतालो यात्रा गरेर हिन्दू राष्ट्र चाहियो भनेर पैताल यात्रा गरिराख्नु भएको छ। यदि उहाँहरूले साँच्ची नै नेपालमा हिन्दू राष्ट्र ल्याउने हो भने यस्तो खालको विकृति ल्याउने काम चाहिँ धर्म पुस्तकबाट पनि हटाउनु पर्यो नि त। जुन कुरा सत्य छ त्यो कुरा छोपिराख्छ, जुन कुरा असत्य छ त्यो प्रचार गर्छ। अनि यो तालले हिन्दू राष्ट्र नेपालमा घोषणा गर्न मिल्छ? जुन देउता, जुन ईश्वर हरेक प्राणीको रक्षा गर्नुपर्ने, हरेक मानव जातिलाई असल ज्ञान असल बुद्धि दिनुपर्ने, हरेक जातिको मानव जातिलाई रक्षा गर्नुपर्ने ईश्वर त ईश्वर हो नि त। अनि ईश्वरकै चरित्र यस्तो छ भनेदेखि मान्छे कसरी जिउने, मान्छेले कहाँबाट ज्ञान हासिल गर्ने, मान्छेले बुद्धि कहाँबाट हासिल गर्ने त? कैयौँ नङ्गा बाबाहरू, नागाल्यान्डबाट नङ्गा बाबाहरू, इन्डियाबाट नङ्गा बाबाहरू टडक टडक पैसा खर्च गरेर नेपाल सरकारले शिवरात्रिको दिनमा पशुपतिमा घुइँचा घुस ल्याउँछ। धेरैभन्दा धेरै शिवरात्रिमा आउने नङ्गा बाबाहरूले पिसाब फेर्नेमा औँठी लगाएर बस्छ। कतिले सुनको औँठी लगाएर बस्छ, कसैले चाँदीको औँठी लगाएर बस्छ, कसैले पित्तलको औँठी लगाएर बस्छ, कसैले फुल चढाएर बस्छ, कसैले माला चढाएर बस्छ। अनि हिन्दू धर्ममा यस्तो खालको चरित्रहीन देउताले यस्ता खालको काम मान्छेको बिचमा फैलाउँछ गर्छ भनेदेखि मान्छेभित्र कस्तो खालको ज्ञान आउने र? हिन्दू राष्ट्र भनेर घोषणा कहिले गरेको छ? महेन्द्र सरकारको पालामा आइपुगेको हिन्दू धर्म हो यो, सिन्धु नदीबाट आएको हिन्दू धर्म हो यो, हिन्दुस्तानबाट आएको हिन्दू धर्म हो यो। त्यसकारण गर्दा नेपालमा कहिले पनि हिन्दू राष्ट्र छैन, हिन्दू कोही पनि छैन। मैले अस्ति नै पनि भनेको छु, अस्ति नैको भिडियो पनि भनेको छु, मैले बारम्बार भनेको छु, निधारमा रातो टिका लगाएर हिन्दू कहिले पनि हुँदैन। चर्चमा एकचोटि खुट्टा टेकेर क्रिस्चियन कहिले पनि हुँदैन। गुम्बामा गएर झ्याम्टा बजाउँदा लामा कहिले पनि हुँदैन। अब उहाँहरू त अहिले त हिन्दू धर्म, हिन्दू राष्ट्र, हिन्दू धर्म, हिन्दू राष्ट्र भनेर हिन्दू राष्ट्र घोषित गर्नको लागि सब शिवले गरेको यस्ता खालको चरित्रहीन काम खारिज हुनु पर्यो, त्यसपछि हिन्दू राष्ट्र घोषणा गर। यस्तै हुन थाल्यो भनेदेखि हिन्दू समाजमा भोलि शिवको जस्तो हालत नहोला भन्ने कुरा छैन।